जय मसीह। विपत्तिले थप बल दिन्छ। विश्वभरि छरेर बस्नुभएका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, ख्रिस्टको शरीर मण्डली परिवारमा म पास्टर एलियस श्रेष्ठ काठमाडौँबाट जय मसीह भन्न चाहन्छु। प्रभुले तपाईँहरूको जीवनमा आशिष दिनुभएको होस्। आज नेपाल देशमा विपत्ति, बाढी, पहिरो, विभिन्न किसिमका समस्याहरू आइपरेका छन्। यी समस्याहरूको बीचमा परमेश्वरले तपाईँ र मलाई परमेश्वरको वचनबाट के भन्नुहुन्छ त? पहिलो पत्रुस 1 अध्यायको 6 र 7 ले यसरी भन्छ, यसको संक्षिप्तमा, तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नु पर्दछ, तिमीहरूको विश्वास साँचो प्रमाणित होस् र प्रशंसा, महिमा र आदरको योग्य बनोस् भनेर पत्रुसले भन्दछ। हाम्रो जीवन हामीले कष्ट त भोग्नै पर्छ, तर हाम्रो जीवन अथवा हामी विश्वासमा चाहिँ साँचो रूपमा प्रमाणित होस् अनि परमेश्वरलाई प्रशंसा, महिमा र आदर योग्यको जीवन हाम्रो बनोस् भनेर पत्रुसले हामीलाई बताउँदछ। तपाईँलाई थाहा छ, हामीले कष्ट भोग्नुपर्छ भनेर, भोग्नु पर्दैन भनेर प्रभु येशूले भन्नुभएको छैन। हामीले कष्ट भोग्नुपर्ने हुन्छ। यसकारण हामीले कष्टको अपेक्षा गर्न सक्छौँ। प्रभु येशू ख्रिस्ट स्वयंले यूहन्नाको पुस्तक 16 अध्यायको 33 पदमा यसरी भन्नुहुन्छ, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। प्रभु येशू ख्रिस्ट स्वयंले हामीलाई यो वचनबाट आज उत्साह दिन चाहनुहुन्छ। विश्वासीहरूको निम्ति अब कष्ट भोग हुने छैन भनी उहाँ प्रतिज्ञा गर्नुहुन्न। त्यसको सट्टा उहाँ निश्चिन्त तथ्यको रूपमा भन्नुहुन्छ कि यस संसारमा हामीले कष्ट भोग्नु पर्नेछ। उहाँको प्रतिज्ञा चाहिँ यी सब कष्टहरूको बीचमा विजय दिनु हो। तपाईँले कष्ट भोगिराख्नु भएको छ, प्रभु येशूमा तपाईँले विजय प्राप्त गर्नुहुन्छ। ओ यो विजय दिनको निम्ति प्रभुले भन्नुहुन्छ, साहस गर, मैले संसारलाई जितेको छु। परमेश्वरले हरेक कुरामा काम गर्नुहुन्छ। रोमी 8:28 यसरी भन्दछ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। यहाँबाट हामीले के चाल पाउँछौँ भन्दाखेरि उहाँले हरेक कुराहरूमा अन्त्यमा, हरेक कुराहरूको अन्त्यमा निचोडमा भलाइ नै ल्याउनुहुन्छ। परमेश्वरले हाम्रो जीवनको सबै अवस्थाहरूमा दुई कारणले काम गर्नुहुन्छ। फेरि पनि परमेश्वरले हाम्रा जीवनका सबै अवस्थाहरूमा दुई कारणले काम गर्नुहुन्छ। एउटा हाम्रो अवस्थाहरूको एउटा कारण चाहिँ हाम्रो निम्ति काम गर्नुहुन्छ, हाम्रो अवस्थाको कारणले, र हाम्रो अवस्थाको कारणले अरूहरूको निम्ति काम गर्नुहुन्छ। हाम्रो निम्ति कसरी काम गर्नुहुन्छ त? रोमी 8:29 पदले फेरि पनि हामीलाई जनाउनुहुन्छ, परमेश्वरको वचनबाट बताउनुहुन्छ, जसलाई उहाँले पहिल्यैबाट चुन्नु भएको छ उहाँले तिनीहरूलाई आफ्नो पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो भनेर हाम्रो निम्ति, हाम्रो अवस्थाहरूको निम्ति उहाँले काम गर्नुहुन्छ। परमेश्वर हामीमा उहाँको अन्तिम उद्देश्य ल्याउन प्रत्येक थोक प्रयोग गर्नुहुन्छ। त्यो उद्देश्यको विषयमा पावलले रोमी 8:29 अघि भर्खर मैले तपाईँहरूलाई पढे जसरी घोषणा गर्नुहुन्छ। फेरि म पढ्नेछु। जसलाई उहाँले पहिलेबाट चुन्नु भएको छ उहाँले तिनीहरूलाई आफ्नो पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभएको छ, हामीलाई नियुक्त गर्नुभएको छ। दोस्रो, अरूहरूको निम्ति।
हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर तथा पिता, करुणामय पिता र सबै सान्त्वनाका परमेश्वरलाई प्रशंसा होस्। उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सक्छौँ। दोस्रो कोरिन्थी 1 अध्यायको 3 र 4 पदले हामीलाई यो बताउनुहुन्छ। यसको मतलब हाम्रो निम्ति चाहिँ उहाँले हामीलाई चाहिँ उहाँले चुन्नु भएको छ भने अरूलाई चाहिँ शान्तिको लागि बनाउनु भएको छ है। अरूलाई चाहिँ सान्त्वना दिनको निम्ति अथवा दुःखमा परेकाहरूलाई सान्त्वना दिनको निम्ति हामीलाई चुन्नु भएको छ। यस कारणले उहाँले हाम्रा सबै अवस्थाहरूमा दुई कारणले काम गर्नुहुन्छ। हामी विपत्तिहरूमा बल प्राप्त गर्छौँ। कसरी? किनभने उहाँले हामीलाई विजय तुल्याउनु भएको छ। अझ मैले भन्नुपर्दा त विजयताहरूभन्दा पनि बढी बनाउनु भएको छ। रोमी 8:37 पदले यसरी भन्नुहुन्छ, हो यी सब कुरामा हामीलाई प्रेम गर्ने हुनेद्वारा हामी विजयताहरूभन्दा पनि अझ बढी छौँ। ध्यान दिनुहोस्, पावल घोषणा गर्दछ कि यी सबै कुरामा हामी विजेताहरूभन्दा पनि बढी छौँ। के कुराहरू अथवा के कुराहरू हो? उनी सर्वप्रथम जीवनका सबै प्राकृतिक शक्तिहरू उल्लेख गर्दछन्, त्यसपछि आत्मिक शक्ति उल्लेख गर्दछ र यस पदको चिनिया अनुवाद यस्तो छ, यी सबै कुरामा हामीसँग धेरै बढी विजय छ। अब यसको अनुवादले यसरी भन्दछ, विजेताहरूभन्दा पनि बढी भनेको चाहिँ हामी यी सबै कुरामा हामीसँग धेरै विजय छ है। तपाईँले यहाँनिर पाउनुहुन्छ, यो अहिले मैले 37 पद मात्र पढेँ, तर 35 र 36 पद अनि 37 देखि 29 पद पढ्नुभयो भने हामी कसरी चाहिँ विजय प्राप्त भएका छौँ अथवा विजयताहरूभन्दा पनि कसरी बढी हौँ भनेर यहाँ हामीलाई बताइएको छ। यस कारणले गर्दाखेरि फेरि पनि रोमी 8:37 पदले तपाईँहरूलाई पढेर सुनाइदिनेछु। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। यो विजेताहरूभन्दा पनि अझ बढी भनेको चाहिँ के हो त भन्दा, गोलियातले अथवा दाउदले, गोलियातले होइन, दाउदले गोलियातलाई लडायो अथवा विजय प्राप्त गर्यो। किनभने गोलियात एकदमै बलवान व्यक्ति थिए, तर उनलाई लडाउनको निम्ति एउटा सानो जवान केटो दाउदलाई परमेश्वरले चुन्नुभयो र दाउदले गोलियातलाई जित्नको लागि लडाईँमा उत्रियो र घुयेत्रो हानिकन गोलियातलाई जितेको घटना हामीलाई थाहै छ। घुयेत्रो हानेर गोलियात त्यति ठुलो होइन, 10 फुटे मानिस, त्यति ठुलो मानिसलाई घुयेत्रोले हानेर मार्यो अथवा विजय हासिल गर्यो। त्यो विजय दाउदको थियो, तर सारा इजरायलीहरू रमाएका थिए। दाउद विजयी थियो भने इजरायलीहरू चाहिँ विजयिताहरूभन्दा पनि अझ बढी थियो। हौ प्रभु यसै गरिकन प्रभु येशू ख्रीष्टले पनि पापमाथि विजय प्राप्त गर्नुभएको थियो, पापको मृत्युमाथि विजय प्राप्त गर्नुभएको थियो, तेस्रो दिनमा मरेकाहरूबाट बिउताउनु भएको थियो। उहाँलाई क्रुसमा टाँगियो र उहाँ मर्नुभयो अथवा उहाँले प्राण त्याग गर्नुभयो र तेस्रो दिनमा मरेकोहरूबाट बिउताउनु भयो। यो विजय प्राप्त गर्नुभएको छ। अनि उहाँको यो विजयमा हामी विजयिताहरूभन्दा पनि अझ बढी छौँ। हो, प्रभुको वचनले यही भन्न चाहनुभएको। यी सबै कुरामा हामीसँग धेरै विजय छ।
यो विजय चाहिँ प्रभु येशू ख्रीष्टले हामीलाई दिनुभएको छ। यसकारण विपत्तिको समयमा हामीलाई थप बल छ। निराश भएर बस्ने स्थिति होइन भनेर परमेश्वरको वचनले भन्नुभएको हो। हामीलाई आवश्यक परमेश्वरको अनुग्रह मात्र हो। दोस्रो कोरिन्थी 12:9 पदले यसरी भन्दछ, हामीलाई आवश्यक परमेश्वरको अनुग्रह मात्र हो है। दोस्रो कोरिन्थी 12:9 पदले यसरी भन्दछ, तर मलाई उहाँले भन्नुभयो, पावलले आफ्नो सबै दुःख कष्टहरू प्रभुसँग सुनाए अनि प्रभुले के जवाफ दिनुभयो हेर्नुहोस् त। तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनकि मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ है। प्रभुले भन्नुहुन्छ उहाँको अनुग्रह तपाईँ र मेरो निम्ति पर्याप्त छ जिउनको निम्ति, अनन्त जीवन पाउनको निम्ति। हामीले सामना गर्ने जीवनका प्रत्येक परिस्थितिमा परमेश्वरको अनुग्रह अर्थात् उहाँको योग्य तुल्याउने शक्ति हाम्रो निम्ति उपलब्ध छ। उहाँको योग्य तुल्याउने शक्ति भनेको चाहिँ अनुग्रह हो। यसबाट हामी अनुभव गर्छौँ कि दुर्बलतामा हामीले बल प्राप्त गर्छौँ। अहिले भर्खरै पढेको पद अनुसार दोस्रो कोरिन्थी 12:9 पदले भन्छ, हाम्रो दुर्बलताहरूमा हामीले बल प्राप्त गर्छौँ। अनि पहिलो कोरिन्थीमा पनि तपाईँले हेर्नुभयो भने त्यहाँनिर पनि लेखिएको छ है। पहिलो कोरिन्थी 12 अध्यायको 9 र 10 पद, पहिलो कोरिन्थी 12 अध्यायको 9 र 10 पदले यसरी भन्छ, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्, कसैलाई आश्चर्य काम गर्ने, कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ भाषाहरूको अर्थ खोलिदिने। यो निर्बलतामा अनि दुर्बलतामा हामीलाई बल दिनुहुन्छ, वरदानहरूबाट बल दिनुहुन्छ भनेर यहाँ बताउँदछ। कष्टहरूमा हामीलाई शान्ति छ। फिलिप्पीको पुस्तक 4 अध्यायको 6 र 7 पदले हामीलाई यसरी भन्दछ। फिलिप्पीको पुस्तक 4 अध्यायको 6 र 7 पद तपाईहरुको बीचमा म पढिदिनेछु। कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका निम्ति बिन्ती परमेश्वरमा जाहेर हौन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मन येशूमा रक्षा गर्नेछ भन्नुभएको छ है। दुःख कष्टमा उहाँले हामीलाई शान्ति दिनुहुने रहेछ। यसबाट हामीले चाल पायौँ। हामीले कोरिन्थीको पुस्तक, दोस्रो कोरिन्थीको पुस्तक 4 अध्यायमा पनि फर्क्यौँ न त है। दोस्रो कोरिन्थीको पुस्तक 4 अध्यायको, दोस्रो कोरिन्थी 4 को 6 पद, दोस्रो कोरिन्थी 4 को 6 पद, जुन परमेश्वरले अँध्यारोबाट ज्योति, जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो, उहाँ हाम्रो हृदयमा चम्कनु भएको छ, ताकि परमेश्वरका महिमाको ज्ञानको ज्योति ख्रीष्टको मुहारमा चम्कोस् भनेर भन्छ है। भनेपछि उहाँको प्रकाश हामीमा चम्केको रहेछ। रोमीको पुस्तक 8 अध्यायमा हेरौँ त। रोमीको पुस्तक 8 अध्यायको 17 र 18 पद, रोमी 8 को 17 र 18 पदमा के लेख्दछ त पावलले? तर सन्तान हौ भने त उत्तराधिकारी पनि हौ, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँ सँगसँगै महिमित पनि हुनेछौँ। हेर्नुहोस् त, तपाईँले दुःख भोग्नु भएको छ भने तपाईँ महिमित हुनको निम्ति उहाँले तपाईँलाई बोलाउनु पनि भएको छ। कति आशिषको वचन यो, कति कृपाको वचन यो। अझै यहाँ 18 पदमा यसरी भन्दछ, म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्यको छैनन् भन्छ। है, अहिलेका कष्टहरू चाहिँ तुलना गर्न योग्यकै छैन, किनभने उहाँले हामीलाई उहाँको उत्तराधिकारी बनाउनु भएको छ। उहाँको प्रेममा, उहाँको समीपतामा हामीलाई लैजानु भएको छ। अन्तिममा दोस्रो कोरिन्थी 3:18 पदले यसरी भन्दछ, किनकि हाम्रो हलुको र क्षणभरको कष्टले, फेरि म पढिदिनेछु दोस्रो कोरिन्थी 3 अध्यायको 8 पद, किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रो निम्ति अतुलनीय तथा अनन्तको महिमा तयार गरिरहेछ। है, अहिलेको यो कष्टहरू नि हलुङ्गो केही होइन, क्षणभरको कष्ट हो, तर यसले अतुलनीय तथा अनन्तको महिमा तयार गरिरहेछ। तपाईँले ख्रिस्टको निम्ति कष्ट भोगिराख्नु भएको छ, पीडा भोगिराख्नु भएको छ, यी सबै क्षणहरूमा प्रभुले हामीलाई अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहनु भएको छ। दोस्रो कोरिन्थी 4:17 पद। प्रभुले तपाईँहरूको जीवनमा प्रशस्त गरिकन आशिष दिनुभएको होस्। यो छोटो कुराकानीबाट हामी परमेश्वरमा दुर्बलताहरूमा बल प्राप्त गर्छौँ, दुःख कष्टमा शान्ति प्राप्त गर्छौँ, उहाँमा हामीले प्रकाश पाउँछौँ, उहाँको स्वरूपमा वृद्धि हुँदै जान्छौँ र उहाँमा यो कष्टहरू हामीलाई हलुका लाग्नेछ। क्षणभरको यो कष्टले हामीले परमेश्वरको ठुलो महिमा र अनन्त जीवन प्राप्त गर्नेछौँ। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह। God bless you.